सुनसरी स्टार एकाडेमीबाट युनिसा देउजालाई आफ्नो कविता लिएर यहाँ आइदिनु म अनुरोध गर्दछु। यसपछि भने कोशी माविबाट अनुप राउत तयारी अवस्थामा रहिदिनु होला।
मनुष्य ठुलो भयो तर मन सानो भयो, त्यही बेला मानवता हराएर गयो। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, सम्पूर्णमा नमस्कार। मेरो नाम युनिसा देउजा, सुनसरी स्टार एकाडेमीबाट। मेरो कविताको शीर्षक रहेको छ मानवता हराएको समय। बाँकी कविताबाट। धुलोले ढाकिएको गाउँको अस्पष्ट छाती, जहाँ हिजो आँगनमा माटोको गन्ध थियो, आज छरपष्ट भएको छ रगतको बासना। चिया बगानका पातहरू टुटेका छन्, कतै ती पातहरूसँगै चुडिएका छन् एउटी नारीको सपना। अँध्यारो रात छुटेसँगै उज्यालो बिहानीमा कतै टुटेको स्वर सुनिन्छ त कतै बचाऊ बचाउको चित्कार। सयौँ आँखाहरूले हेर्दा पनि केवल चिच्याहटको धुन सुनिन्छ। सानै छलबाले उखेलेर फालेको पिपलको बोट तलको चौतारी विद्रोहको साक्षी बनेका छन्। बलात्कृत नारीहरूले हुर्काइरहेका छन् प्रतिशोधका भ्रूणहरू, तर तिनलाई जन्मनु अघि नै हत्या गरिन्छ। यो लाजको कथा कति पटक दोहोरिन्छ। सडकको किनारमा बालक रुँदैछ, उसको भोकलाई प्रश्न ठानिन्छ। महलभित्र भोज चल्दैछ, जहाँ भोकको कथा अपमान ठहरिन्छ। साँच्चै हाम्रो समाज कता जाँदैछ? अस्पतालको ओछ्यानले सपना चिथोर्छ, पैसाले जीवन किन्छ। नदी बग्दैछ तर प्यासी ओठका लागि होइन, धुलोले ढाकिएको जमिनका लागि पनि होइन। कहाँ छ त्यो समय जहाँ शब्दहरूले प्राण भर्दथे, जहाँ हातहरू आशा बोकेर दौडिन्थे? अब केवल चुपचाप छ। लोहोरो टेक्दै हिँड्ने मानवताको आत्मा। यो समय माटोको होइन, यो समय आशाको होइन, धुवाले ढाकिएको भविष्य हो। यो समय मानवताको होइन, मानवता हराएको समय हो। धन्यवाद।